सबैले हाई हात हल्लाउनु भयो भयो। ल है, झरना हेर्न जाँदाखेरि जुगाले टोक्यो आमालाई। यी यता ठुलो मम्मीको पनि ऊ खुट्टा कापे कापे। ऊ के भयो? म त के भयो?
चप्पलै फालिदियो।
के भयो? यता हेर्दा, यता हेर्न। ल जुगाले टोक्यो हेरेर यस्तो सातो गयो। ल
नमस्ते सबैजनालाई, के छ तपाईहरुको हालखबर? And good morning from Lamjung Najere गाउँ। हामी चाहिँ अहिले मामा घरमा यसरी सुत्दैछौँ। आन्टी सोल्टीहरू, बहिनी, यहाँ फुच्चे सोल्टी, आमा, बजे। म चाहिँ उठेर मुखसुख धोएर आएको कोठातिर फेरि। पानी पनि लास्टै चिसो रहेछ, चिसो त्यही माथि साबुन पनि ननिक्ने, खोज्दै गर्नुपर्ने। अनि यहाँ बिरालो छ, हिजो हामी आएदेखि बसेको बिरालो पनि। सुतेको ठाउँ 5 स्टार होटल जस्तै छ। अब म बाहिर जान्छु, तपाईँहरूलाई देखाउँछु। म तपाईँहरूलाई अब बाहिरको यस्तो ब्युटिफुल भ्यू देखाउँछु। ल हेर्नुहोस्, यहाँ हाम्रो मामा घरको ठ्याक्कै अगाडिबाट देख्न सक्नुहुन्छ। यता अन्नपूर्ण हिमाल है, अनि यतापट्टि देख्न सक्नुहुन्छ धौलागिरी, अनि लमजुङ हिमाल, गणेश हिमाल, अनि अरू कुन कुन पर्छ त्यो मलाई पनि थाहा भएन है, थाहा भएकोले कमेन्ट गर्नु होला। ल, यस्तो ब्युटिफुल भ्यू छ। मर्निङ बिहान बिहान 6 बजे आमाको घर, तल नजरे गाउँ, यता पनि पदम मामाको घर। धाराको पानी चाहिँ लास्टै चिसो। सुन्तला पनि फल्दो रहेछ है नजरे गाउँमा। यहाँबाट माथि चाहिँ हाम्रो गाउँतिर जाने बाटो हो, कपुर गाउँतिर जाने बाटो। अहिले गाउँतिर जानु छ, यसो मेरो गाउँ पनि देखाउँछु तपाईँहरूलाई। ल, अनि यहाँ यो डाँडामा चाहिँ घले गाउँ हो, ठ्याक्क त्यो डाँडा कति चाहिँ घले गाउँ आउँछ। यस्तै छ है, स्वर्गभन्दा कम छैन है हाम्रो मामा गाउँ, एकदम राम्रो छ, ब्युटिफुल। बस्ने खास गाउँठाउँ नै हो के, सहरभन्दा त सुविधा अलिक कम हुन्छ भन्ने मात्रै हो। काली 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 कुकुर पनि काली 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 नचल। ल है साथीहरू, टक्क तातो पानीमा कफी घोलेर अन्नपूर्णको हिमालको भ्यू हेर्दै यता गणेश हिमाल, लमजुङ हिमाल, धौलागिरी के के छ है। यस्तो जाडोमा कफी खान नि मजा आएको छ तातो पानी। बजेले यहाँ अवलोकन गर्दै हुनुहुन्छ आफ्नो पुरानो ठाउँ। छेउतिर नजाने बजे,
ठुलो देखिरहेको सिस्नु पऱ्यो, यहाँ सिस्नु दियो।
सिस्नु थियो यहाँ।
अहिले त यहाँ चाहिँ झर्नु बाटो गरेर
आन्टी चाहिँ यहाँ कागजसँग बोल्दै हुनुहुन्छ फेरि।
तल गएको। यो झाडु भयो कति मान्छेले मागेर लगेर त्यो डाँडो काट्यो, त्यो घरदेखि तल त्यो
ल ट्याक्क सनराइज पनि भयो, मिठो सनराइज भएछ ल। स्वर्ग नै हो नि हाम्रो गाउँठाउँ लमजुङ। केही घ्याङघुङ डिस्टर्ब छैन, धुलो धुवाँ पल्युसन छैन, आनन्द। यता पछाडि किराहरू चराहरू कराइरहेछ, आनन्द छ। हाम्रो मामा गाउँ नजिकै कस्तो लाग्यो कमेन्ट गर्नु होला है। हाम्रो मामा घरको अर्ग्यानिक मह, घरकै मह ल आज बिहान मामाले निकाल्नु भएको, मिठो छ ल। आमाले चाहिँ खाँदै हुनुहुन्छ है ल मह, मिठो छ। मैले चाहिँ अघि नै खाइसकेँ, चाखिसकेँ मह, मिठो छ एकदम। ल है साथीहरू, हामी चाहिँ अब नजरे गाउँतिर हिँड्दैछौँ। आमाहरूले चाहिँ हामीलाई वाटरफल देखाउन आयो भनेछ, धुपखोला कि के भन्दै थियो वाटरफलको नाम चाहिँ। ल हाम्रो नजरे गाउँ, मेरो मामा गाउँ, ब्युटिफुल सुन्दर नजरे गाउँ। ल यहाँबाट हेर्नुहोस् नजरे गाउँ। आज जाने कहाँ हो अरे आन्टी?
हामी करे खोला धुखोला भन्छ हाम्रो गाउँको भाषामा।
गाउँको भाषामा वाटरफल
वाटरफल स्विट फल
हेर्नु त,
बुढो बारी घाटो बनाएको
पुमा गाउँको तलबाट झर्छ।
सुक्यो भन्दा नजाम फेरि,
कहाँ सुक्ने सुक्दैन, सुक्दैन, तर सानो छ, कहिले सुक्दैन यो।
कि होइन रे, त्यो त कहिले
12 महिना हुने हो।
बर्खामा ठुलो हुन्छ, हिउँदोमा भनेको यही हो, कति सानोदेखिको हो।
ए पहिलेको नजर थिएन टोइलेट हेर सन्दीप, नजर थिएन टोइलेट अब
यता माथि,
यही जङ्गल
यहाँबाट सौ पखा पुरो टोइलेट
दुगर्दै गएर भने छ्यार गरेर आउँथ्यो अरे यहाँ चाहिँ। हामी स्कुल जाने
यता यता
गएर दिशा भने पेल पेल बस्यो।
यहाँबाट
अहिले पछाडिबाट कुखुरा आउँथ्यो जङ्गली गएर
कुखुरा आउँथ्यो।
पानी भर्न जाने बाटो फेरि यो दार्दुकी चुखा भने दार्दुकी चुखा भन्छ।
यता पानी भर्नु जाने बाटो दा के पारेर चाहिँ दार्दो क्युखा यता
होइन, पहिला त त्यो हेरेर यसरी जाने बाटो थियो, सही छैन जङ्गल छ कि फेरि।
आन्द्रे के खा हाम्रो जङ्गलमा है। पहिला त यसरी गरेर नजर के गएर फेरि करे जाने बाटो थियो।
क्युखाहरू नहेरे नि हुन्छ, मेन वाटरफल हेरौँ
अहिले त त्यो मोहन दाईको घरबाटै उतातिर जाने भने यहाँबाट तलै जानुपर्छ होला।
ल। अब गाइडहरू 3 जना छन् आमाहरू,
आफै आफै ऊ होला टुरिस्ट होला जस्तो छ।
अब पछि पछि जाने हो ल।
गाई त ऊ अगाडि गएको छ।
कहाँ रोटी पिङ बनाउने भनेको?
ए यहीँ थियो क्या,
यो टिनको छाना भएको नि र।
सम्म गरेर रोटी पिङ हालेको थियो हामीले। त्यो भैँसी चरेको मेरो रोटी पिङ हुन्थ्यो, तल चौतारो थियो, यहाँ बसेर अब के हेर्न यहाँ हाल्दा बसेर टन्ट्याङ्ग्रे
यहाँ तिन तल
त्यो त यो भैँसीले कस्तो डर लाग्दो हेरेको है।
त्यो नौलो भएर क्या नयाँ।
ऊ
सानोले हेरे
अनि हामी चाहिँ यहाँ बसेर भैँसी काटेको हेर्थ्यौँ।
यो भैँसीले कस्तो डेन्जर हेरेको यार।
तर्किने रहेछ, सर्क छ
ऊ कस्तो डेन्जर हेरेको अरे भैँसीले। जाम नधपाउनु न, झन् डराउँछ, डरायो होला।
नभएदेखि आउँछ त आफूतिर।
ओइ आयो
मैले उता त फर्काउने भनेको त।
आउन आउन जाऊँ न डराएको क्या त्यो। यहाँबाट पनि एकचोटि नजिक गाउँको भ्यू फेरि। कफी पिन्ने ठाउँ,
रोटी हुन्थ्यो।
कफी कि कफी
कहाँ थियो र?
अहिले कफी रे के अरे अलैँची
कहाँ?
गलत इन्फर्मेसन दिन्छ आफ्नै गाउँको बारेमा। कफी होइन अलैँची रे अलैँची।
अलैँची सुकाउने ठाउँ होला नि, आगो फुकेर सुकाउने
यो अलैँची यति थियो यता
माथिको हो
गाइडहरूले खै राम्रो इन्फर्मेसनै दिन्न।
गाइडहरूले नौलो भएको
तैँले त बिजोडै फोरेर फेर्नु रहेछ।
अब जाँदा ओह्रालो रहेछ, आउँदा उकालो पर्ने भयो फेरि। अब जाँदा ओह्रालो ओह्रालो हिँडेछ।
गरे त उताको बाटो जाने हो, यो त खाडेको उकालो।
ल हेर्दै गर्नु होला, वाटरफलसम्म जान्छौँ हिँडेर, त्यसपछि देखाउँछु waterfall.
भवन पनि बनेको त हो। आउँसम्म भन्दैछु कि यो
On the way to Dhupkhola waterfall. ल है झरना हेर्न जाँदाखेरि जुगाले टोक्यो आमालाई।
यता अब यसरी
ए यता ठुलो मम्मीको पनि
पुग्यो पुग्यो।
ऊ खुट्टा कापे कापे। ऊ के भयो?
खै
म त के भयो?
तर
के भयो? यता हेर्दा, यता हेर्न।
ल तैँले बोक, माथि आउँदा म बोक्छु।
ल जुगाले टोक्यो भनेर यस्तो सातो गयो ल।
हेर हिँडेको यहाँ हेरी।
ऊ
ए
त्यसरी रुने हो त, स्ट्रङ होइन त, हो कि होइन?
अहिले तैँले बोक, माथि आउँदा म बोक्छु है, म ओह्रालोमा खुट्टा दुखेछ कि।
अघिसम्म त स्ट्रङ स्ट्रङ भन्दै थियो।
यो दिदी र दिदीको आँखा आएन भनेर राखेको थियो यसो।
कि चप्पल हातमा ल्याइ, त्यो चप्पल चप्पल
म त के अरे किराले टोक्दै कि हानेको के, खुत्त उफ्रेको त।
दुईटा
जुगा धेरै रहेछ कि यो ठाउँमा, चिसो चिसो रहेछ। सातो गयो क्रीको आज ल जुगा देखेर। अब यो हिँड्दैन, यस्तो सातो गएको पनि अजिङ्गरै देखे जस्तो गऱ्यो यसले।
त बर्खाउँदाखेरि फल्छ खुर्सानी, खुर्सानी हो त फल्छ यी साइडमा।
बर्खामा झन् कस्तो हुन्छ होला यहाँ है, थैत जता छ त्यतै जुगा आउने होला, त्यो
जता त्यता होइन, यहाँ बाटोमा आएर ब्रि ब्रि यो माथिबाट प्वात्त हाम फाल्छ कहाँको यति लामो लामो आँखै देख्छ त्यसको त, साइडमा कालो कालो आँखा नै हुन्छ।
पाततिर नि उभिएर बस्ने होला।
त्यो देखेर म त डर लाग्छ, यो सानो भएर मात्रै त डोरी हाल्दै फाँडेर चाहिँ फरकिल गर्छ।
ल
नजिक नजिक हुँदा
रमाइलो गर्छ कालीले आज, सबलाई हँसायो।
यो बाटो गएर धान गोड्नु जान्थ्यो नि त, त्यहाँ डोरी यसरी फल
ल कहिले आउँदा क्रीको खुट्टामा यत्रो पाकेछ, थाहै छैन त्यसलाई, बल्ल रोयो।
यत्रो ठुलो भएछ।
हेर मार्दिने, हेर है, ए मैले मारिदिन्छु यसलाई, हेर है, यसलाई मारिदिएँ, ढुङ्गाले हान्छ त्यसलाई।
ला मारिदियो फुपूले, ला ला
फोटो खिच्ने भनेर कस्तो चिज
रगत आयो। अब
पागी डराएर कुकुर पागिसकेछ त।
दुख्ने टोकेको छैन के
टोक्दाखेरि थाहै नपाएको जुगा भने बल्ल रोयो।
कसरी कुरुन्छ कति ठुलो ढाडे भइसकेछ।
कसरी चढ्यो त्यसको खुट्टामा फेरि जुगा?
अहिले टाँसिरहेको होला नि, त्यहाँ सानो टाँसिरहेको थिएन, अहिले ठुलो भइसक्यो।
ल खुट्टा के गरेको सिधा गरेको।
खुट्टामा आउँदा डराएको थियो।
बाटो पनि कस्तो
जुगा देखाएको त आम्मै कस्तो भइगएको ए रगत खाइ त आम्मै।
फेरि डराएर अब भुइँमा झर्नै मानेन। खै भुइँमा झर, झर छैन अब जुगा छैन झर त, झर के तल
हेर दिदीको खुट्टा भरि रहेछ, हेर त।
आइज हिँड्ने झर आउँदैन क्या अब।
आइज म लिन्छु, आइज त दिदीले जुगा फालेर आइज यता।
हेर त
छोडिदिनु छोडिदिनु।
ल
एकचोटि भुइँमा राखिदिनु।
भुइँमा त डर खोइ
छैन त्यसै त्यो केही हेर्न अब त्यो छोडिदे, निको हुन्छ भरे के हेर्न।
रगत त टोकेर अन्त अब आउन ल फालिसक
स्ट्रङ मान्छे नि त्यसरी कराउँछ,
जुगा फाल्नु नि दिएन नि त यसले त दिदीलाई त
स्ट्रङ मान्छे भएर नि यहाँ यहाँ गर्छस्।
पाती चल्ने त।
ल है साथीहरू, हामी फाइनली धुपखोला होइन, धुपखोलामा आइपुग्यो। धन्न यहाँ आमा र ठुलो आमाले चाहिँ आधा बाटोबाटै फर्काएर लान लागिसकेको थियो होइन भनेर, ल नभेटाएर।
नभेटाएर आमै क्या
ल देख्न सक्नुहुन्छ तपाईँहरूले, वाउ कस्तो दामी यार। ल यहाँबाट पुरा सेतो दुध जस्तो बगेको रहेछ है झरना।
पहिला त यो बाटो हिँड्दा त एकचोटि नि हेरेन मैले त।
ल अहिले चाहिँ अझ सुकेछ होइन, बर्खामा चाहिँ एकदम ठुलो हुन्छ अरे, अझै अलि सानो छ।
ठुलो हुन्छ त ऊ मान्छे हुन्छ आइपुग्छ।
ल अलि नजिक गएर हेर म चाहिँ झरनालाई। ल यहाँ चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ जस्तो लाग्यो मलाई हाम्रो दिदीबहिनीहरू। ल अति सुन्दर छ वाटरफल, नजरे गाउँको वाटरफल। सबैले हाई हात हल्लाउनु भयो भयो। ल है साथीहरू, म चाहिँ झरनालाई चाहिँ नजिकबाट हेर्न जाँदैछु, कस्तो रहेछ हेरौँ। यस्तो छ पछाडि झरना, मुनाबाट चढेर जान मन लाग्यो मलाई। Let's go. Hey, Hui. Hey, Putse. ल है ब्युटिफुल है झरनाको मुनि जमेको पानी। ल हाम्रो आन्टीले टाइटानिक पोज दिन लाग्नुभएको छ है। ब्युटिफुल छ। ल झरना, धुपखोला झरना, ल ब्युटिफुल। नेचरमा आएको मजा छुट्टै छ। डाँडा काँडा न डाँडा काँडा खोला झरना। ल ल है साथीहरू, हामी चाहिँ धुपखोला ब्युटिफुल वाटरफल हेरेर फर्क्यौँ। रमाइलो भयो, राम्रो रहेछ यो ठाउँ चाहिँ। तपाईँहरू पनि लमजुङ घुम्न आउँदाखेरि चाहिँ नजरे गाउँ आएर नजरे गाउँबाट यो ठाउँमा आउन सक्नुहुन्छ है। अरू ठाउँबाट नि आउने बाटो छ होला, हामी चाहिँ नजरेबाट आइयो है। ल भिडियोलाई मन पर्यो भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक सेयर कमेन्ट है। नेक्स्ट भिडियोमा भेटौँला। Thanks for watching my vlog.